युनिस नाम ठिक लागेन अरे, लक्ष्मण, वीरेन्द्र, प्रकाश के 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 भन्नु लाग्नु भएको छ। के नाम राख्ने मम्मी? अनि यो पछाडि जुन खेत छ नि यहाँदेखि लिएर उता टाढासम्म छ मेरो साइकल राख्यो भने त अलिकति यता हो, त्यहाँनिरसम्म चाहिँ हाम्रो यहाँ 17 कट्टा छ के। अब त्यो 17 कट्टा भनेको लगभग लगभग यहाँको यदि मैले क्यालकुलेसन गरेँ भने नि। हेलो गाइज, के छ खबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि फाइनल उठिसकेन। म उठ्न त अघि उठिसकेको थिएँ, अनि के हो त्यो अलिकति चिया सिया खाएँ। हजुर मम्मी ताटा मलाई नास्ता खान बोलाउनु भन्न। सो होइन, हिजोको भिडियो फाइनल्ली अपलोड भइसक्यो होइन, तर भ्युज अलिक कम आएको छ, तर केही पनि छैन। हाम्रो मम्मीले आज खतरा नास्ता बनाउनु ए उठा उठै त गइगयो त। म खास त मुख धुन गएँ बाहिर, मम्मी म मुख धोएर आएर म बाहिर मुख धुन गएको मान्छे भिडियो स्टार्ट गरेर मुखै नधोएर गएँ क्या। अब अलिअलि त मुख धुनु परेन, म धेरै जसो धुन्न, कहिले कहिले मात्रै धुन्छ नि। आज सरस्वती पूजा हो, खास त नुहाएर खानुपर्ने त, तर राम्रो जुठो पर्छ, त्यही भएर हामीले पूजासुजा गर्नुहुन्न। त्यही भएर किन नुहाउने र बिच मस्त दिउँसो घाम लाग्यो भने पानी तताएर नुहाउनु पर्ला। यो पानी यति चिसो आउँछ नि बाफ्रे बाफ, ट्याङ्कीको पानी नकुवै मुख धुन भयो। ओहो, हाम्रो मम्मीले नास्ता के बनाउनु भएको छ?
त्यो सोध्न दिएन रातै।
ए उनीसँग दुध खाना न, दुध हालिसक्नु भयो आमाले?
यो रोटी नखाए।
किन?
बाख्राको रोटी।
अनि बाख्रा रोटीमा बाख्रालाई अचार पनि दिन्न?
अचार खा। अचार खा, त्यो रोटी नखाए कति।
हाम्रो मम्मीले कोदेको रोटी पनि कति रोटी बनाउनु कति? एउटा, दुईवटा, तिनवटा, एक मलाई, एक तपाईँलाई, एक युनिसालाई।
त्यो खान्छ त।
म भाउजूले खानुभयो? ए युनिसा छिटो आन। युनिसा चाहिँ अहिले ठ्याक्कै नास्ता खान आयो। बाबु यो रोटी किन खानुहोस् क्या?
कालो भन्छ।
कोदाको रोटी के किन खान्न अहिले? कुनै के भयो? काली हुन्छु भनेर हो? तिमी कालै मान्छे छौ त छोरो, तिमी काली छौ। यो कोदो भन्दा नि कालो हेर त। ओइ दुध खाऊ, यो दुध सबै दुध खाएपछि तिमी गोरी भन्छौ फेरि, थाहा छ कि नै? अहिले त अलिअलि घाम लागिसक्यो न, बाख्रा पनि मम्मीले बाहिर भनिसक्नुभयो। अनि आज फुच्चे कपडा धेरै छैन कि आज यति मात्रै छैन न। अनि मैले हिजो मेरो ज्याकेटहरू धोएको थियो, उतातिर एउटा ज्याकेट धोएको छु, एउटा ज्याकेट चाहिँ म भोलि धुन्छु। अब एक एक दिन ठ्याक्क सुकिसक्यो धुन्छु कि नत्र फेरि झ्याउँछ न। सो यति कपडा धोएर खाना खाएर म चाहिँ बजार जान्छु होइन। आज मौसममा ऊ आउला छ के हो त्यो दुर्गेश थापा आउला छ, त्यो त्यसलाई चाहिँ म हेर्न जान्न। मैले अस्ति नै गएर 300 रुपियाँ मैले फालिसकेँ मौसममा गएर। सो मौसममा जान्न म होइन, बजारमा सामान किन्न जानु जाँदा लास्टै धेरै पनि छैन, त्यही 4-5वटा सामान छ न। ओहो फाइनली मैले कपडा धोएर सकेर हात यस्तो चिसो भएको हात र खुट्टा होइन, बाफ्रे बाफ। हाम्रो मम्मी रिसाउनु लानु पर्छ, त्यही पनि मैले जबरजस्ती धोइसक्यो हो। द के को लागि फुच्ची भइरहेछ द मेरोमा हेर्न लागि आज। मैले त अस्ति त्यहाँबाट जुन यो दालहरू ल्याएको थिएँ नि, त्यहाँबाट चाहिँ यो सेतो चना चाहिँ आएको रहेन रहेछ। फेरि त्यो जहिले पनि केही न केही मिस्टेक भइजाने हो कि त्यहाँबाट ल्याएको दाल उसै। यो बिलमा पनि सेतो चना जुन छ नि यसमा यो टिक पनि लगाएको छैन र मिली पनि रहेको छैन क्या। यो सबै यही हो होइन, सबै अहिले यहाँनिर खोलेको। त्यहाँबाट न दाल ल्याएको नि यस्तो बेकार दाल पाइँदो रहेछ त्यहाँनिर, यस्तो फोहोर दाल छ र भट्टमा यो सबै फोहोर नै भट्टबाट निस्केको अरे। यो बिचमा सानो सानो भट्ट यस्तो यस्तो छ होइन। यो कति रुपियाँ किलो छ म हेर्छु अहिले बिलमा होइन, यस्तो बेकार भट्ट कि बाफ्रे त। त्यहाँबाट अर्को चोटि चाहिँ ल्याउनु है त्यहाँबाट म। के अरे हाम्रो मम्मीलाई म त्यसको नाम मन परेन अरे क्या, युनिसको नाम।
किन
युनिस नाम ठिक लागेन अरे, लक्ष्मण, वीरेन्द्र, प्रकाश के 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 भन्नु लाग्नु भएको छ। के नाम राख्ने मम्मी? मम्मी
प्रकाश।
प्रकाश।
के राख्ने, वीरेन्द्र राख्ने।
ल के छ विचार तपाईँको?
राजाको राष्ट्रबाट आयो नाम थाहा बाबु।
को वीरेन्द्र?
कहिले भन्यो मैले वीरेन्द्र भन्ने हाम्रो पुरानो राजाको नाम।
ए त राजा साजा सब गयो, गोली माऱ्यो त राजालाई, के कामको छैन त राजा चाहिँ।
जन्मदातामा युनिस राख्थ्यौँला भन्न ज्यापो भन्नु आमा एक भन्नु पापा एक भन्नु।
वीरेन्द्र राख्नु।
मैले राखेको नाम त भुन्टे हो। अनि म साँच्चै मेरो नाम भुन्टे हो। भाउजूको नाम के हो? तपाईँ राखेको नाम?
मेरो नाम युनिस हो।
भाउजूले राखेको नाम युनिस हो, मम्मीले राखेको नाम वीरेन्द्र हो।
युनिस हालेर मैले राखेर युनिस भएको।
मैले सबभन्दा अगाडि चाहिँ युनिक सोचेको थिएँ, तर युनिस चाहिँ अलिकति मतलब म्याच भयो नि त दुइटाको, युनिसाको र युनिसको, युनिसको र युनिसाको रे, फुच्चेको र युनिसको क्या, युनिसाको र म्याच भयो। त्यही भएर हाम्रो मम्मीले चाहिँ वीरेन्द्र राख्नुपर्छ आफ्नो नातिको नाम। त्यही त यस्तो दामी घाम लाग्छ।
अरू राम्रो छ।
आज त नुहाउनु पर्ने मैले, हाम्रो भाउजूले पनि नुहाउनु थिएन आज।
अरू
नुहाउन तपाईँलाई पनि सिकाउनु पर्ने छैन बच्चा चाहिँ कसरी कि नुहाइदिनु पर्ने यार आज?
दानाहरू कुरा सुन न।
मैले माग्दै नुहायो भने म
होइन नुहाए पनि के हुन्न क्या। बाख्रा हेर न कस्तो बदमास हो यो। यता द साबुन फाल्यो
ल ल ल ल ल। उही चुटाले गर्नु।
यो उफ्रिरहेको छ भने अघिदेखि किन द
ल ल ल ल।
हँ उफ्रिरहेको छ, भड्याक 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 उफ्रिन लाग्थ्यो मैले
कसले गर्नु हेर त चुटाले
किन उफ्रिरहेको छ भने यो?
यो बाने यस्तो हुन्छ क्या।
त्यही त कस्तो बदमास भने उफ्रिनु लाग्थ्यो।
यसलाई गएर फुत्काएर
दह तपाईँ बाहिर भित्र के लाउनु फेरि? दौडिनु न। हो आज फुच्चे कपडामा धेरै गु थिएन आज त, थाहा पाउनु भयो कि। आज फुच्चे कपडामा धेरै गु थिएन, ठाउँ ठाउँमा त्यो अलिअलिमा थोरै थोरै मात्र हगेको थियो।
भने त्यसै उ गर्दा मात्रै।
अनि हिजो अस्ति तपाईँले हग्नु भएको जस्तो लाग्यो मलाई त कपडामा।
यसलाई त्यसलाई चिसो पनि धेरै भएको छ क्या।
साँच्चै कि आज कपडामा त्यति साह्रो थिएन।
निकरी सेकाउनु दियो अहिले त्यसलाई।
ऊ त टोइलेट गइसक्दैन, कपडामा हग्दियो।
अनि त्यही त राति राति भाउजू डर लाग्छ, भाउजू लास्टै डर त के भन्छ त्यो भर्खर जन्मेको फुच्चेलाई के डर लाग्दैन पऱ्यो होइन, भाउजूले त्योभन्दा पनि बढी डर लाग्छ।
त्यसलाई डरको क्या थाहा छ?
तपाईँलाई पनि के थाहा छ र चाहिँ? यहाँबाट 2 किलोमिटर यहाँबाट बुढीका मान्छेको मरे पनि यहाँ भाउजूलाई डर लागिजान्छ नि।
बेलुका बाहिर आउने बेला कस्तो अगाडि बाहिर आउँछु चाहिँ बस्छ, कहिले सेता कपडा लगाएर उठाउँछु।
नै त्यसो त्यो होइन कि, तर सुत्केरी मान्छेले एक्लै बाहिर आउनुहुन्न क्या।
म आज त पछि त्यति कति बजे थाहा छ तपाईँलाई?
म थाहा पाएर त आएँ।
होइन, 1 बजे थियो, 1 बजे थियो टाइम त मैले
12, 1 कति बजे
राति पनि यस्तै रुएको छु त।
हिजो त लिन्छ लास्टै रुए त्यो उसै दिमाग खराब।
उही अस्ति पनि त्यस्तै हो, त्यसरी रुन्छ राति।
त्यही त अहिले अब यस्तै सुविधा छ, 11 मान्छे भर्खर जन्मिया बच्चाको घर हो कि थाहा छैन कि, मस्त दिनभरि एकचोटि पनि हुन्न, राति त दिमाग खराब गरिदिन्छ, दिउँसो त त्यो मान्छे थाहै हुन्न।
दिउँसो त हल्लायो भने हल्लिँदैन।
अहिले के अरे यहाँ कसलाई समातेको?
भाइलाई।
भाइको नाम के हो भन् त एकचोटि?
युनिस।
युनिस होइन,
राम्रो केटा।
भुन्टे हो, भुन्टे।
बुन्टे तपाईँ हो, बुन्टे साह्रो के पर्यो।
हेर्नु न अझ भुन्टे हो, भुन्टे हो, भुन्टे हो।
ए बुन्टे हो, यो बुन्टे त्यो पर्यो पर्यो।
हेर्नु न आछिरो भयो, भाइलाई आमालाई देऊ, मामुलाई देऊ, भात खाना भयो छोरी।
अप्ठ्यारो भयो भाइलाई त।
रुयो रुयो पऱ्यो, हेर त मुख कस्तो बनायो।
अलिकति रोइजान्छ तैँले अप्ठ्यारो गर्छ।
हक दिनु पर्ने रहेछ युनिसा कपडामा अन्त धुनु पर्ने त्यसलाई होइन क्या, हगे पनि नक्कली।
अनि कपडामा हग्ने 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 यस्तो गरी
तँलाई बदमास छिटो आछिरो अब युनिसा। हम सब भात खान्छौँ, हाम्रो मम्मीले यता भात हाल्न लाग्नु भयो। भुन्टेले आज पनि नुहाउने भयो, घाम बाइजेन कि छिटो नुहाएर तेलले मस्त तताएर त्यो गरिदिनु पऱ्यो कि।
एक नुहाउनु पर्ने हो आज। अनि घाँस पनि कता जाने हो त? अनि
त मेरो त म आफै नुहाउने भए त घाँसो जानु त पऱ्यो।
The mummy घाँस पनि जाने होला नि त। द
आज ल्याइराखेको तपाईँ अब शनिबार हो फुर्सद पाउने आमा
ए भुन्टे ओट रे ओट।
आउने नि त यो
कि त नपाले यो पानी तपाईँ।
रातभरि कसरी सुत्तो छ उसै, के अरे रातभरि कसरी उठ्छ अलि सुत्यो मस्त। उठ रे भुन्टे, नुहाउनु पर्यो उठ।
तान्दा मेरो हात।
हाम्रो भुन्टेलाई मम्मीले पनि तेल लगाइदिनु लाग्नुपर्छ अहिले होइन। म चाहिँ अब तयार भइसक्यो, यो साइकल निकालेर मेरो हे BMW निकालेर अब मैले सुई किन्नु पर्ने थियो, टाइम मेरो हुन लागेको के मोबाइलले रेकर्ड गरेर चाहिँ मोबाइल खोजिरहेको छ होइन। बाँकी सबै लगिसक्यो अब होइन। चप्पल लगाएर जान्छु, अब बाहिर घाम मस्त लाग्छ छैन, मैले जकेट त्यही पनि लगाइरहेको छैन, जाडो महिना हो नि त, जकेट लगाइरहनु पर्छ। सो म चाहिँ अब गएको, यो कपडा पानी कसका यहाँ राखेको हुन्छ नि। म चाहिँ बजार आइसकेको थिएँ, तर आएको केही पनि काम लागेन, त्यहाँ खाना पानी पनि बन्द छ, यो अगाडिको बाटो चाहिँ ब्याङ्क पनि बन्द छ, यहाँबाट पैसा निकाल्नु पर्ने थियो, लाइट बिल पनि बन्दै होला। त्यसो भए आज खालि बजार आउनु मात्र भयो, माटो मसुतिर गइदिउँ क्या जस्तो लाग्यो मलाई त। अब जाने मन त छैन, तर बन्द छ कि केही कामै भएन बजार आएको, फेरि मैले घर जानुपर्ने भयो। अब म बिल लिएर आइसकेँ होइन, अब गएर सोध्छु उहाँलाई साँच्ची यहाँ मिस्टेक भयो कि मैले घरै नै राख्नु बिर्सियो भनेर। सुन्नु न, यहाँबाट मैले लिएको थिएँ, यो सामान मिलेन मलाई एउटा, यो सेतो चना मिलेन मलाई। अनि त्यही त हाल्नै बिर्सिनु मलाई, म गएर खोजेँ होइन, मिलेन भेटाएन, यसमा टिक पनि लगाएको छैन क्या फेरि। त्यही त हालेनन् क्या, एकछिन चेक गर्नु न। अनि यदि हालेर यिनीहरू चाहिँ यहाँबाट लिएर जान्छु कि मैले। अब कति ल्याएको थिएँ मैले, एक पाउ ल्याएको थिएँ। अस्तिको चाहिँ मिस्टेक भएको थियो, योचोटि पनि मिस्टेक भयो फेरि, मेरै पाला मिस्टेक हुन्छ हेर्नु है छिटो। म चाहिँ त्यहाँबाट होइन चना ल्याएर आइसकेँ, उहाँले चाहिँ चना दिँदिनँ भन, क्यामेरा स्यामेरा के चेक गर्नु भएन। म चाहिँ अहिले मस्त खेतकोबाट आइरहेको छैन, मान्छे यति धेरै गइरहेको छ नि मौसममा, तर म जान्दैन। अहिले चाहिँ म आफ्नो खेतमा आएको छु भने, यो पछाडि जुन खेत छ नि यहाँदेखि लिएर उता टाढासम्म छ मेरो साइकल राख्नु त अलिकति यता हो, त्यहाँनिरसम्म चाहिँ हाम्रो यहाँ 17 कट्टा छ के। अब त्यो 17 कट्टा भनेको लगभग लगभग यहाँको यदि मैले क्यालकुलेसन गरेँ भने नि 17 त्यहाँ कति हुन्छ यार, लगभग 50को हाराहारीमा छ क्या, 50 लाखको त्यो चाहिँ हाम्रो प्रपर्टी छ यहाँ होइन। अनि यहाँ चाहिँ मैले भर्खर फर्स्ट टाइम आएको, म इन्डियाबाट आएबाट लगभग लगभग 1 महिना हुन्ला। म फर्स्ट टाइम आएँ कि खेतमा के के लगाएको छन्, कति लगाएको छन्, कस्तो के भइरहेको छ, म आएको थिएँ हेर्न। हाम्रो एक त बटैया छ कि खेत, त्यही भएर पनि खासै आउनु पर्दैन होइन। अनि मम्मी चाहिँ आइराख्नुहुन्छ, म चाहिँ आज भर्खर आएको थिएन बजार, केही कामै भएन कि, खालि बजार आउनु मात्रै भएन, केही कामै भएन बजारतिर। त्यही भएर यसो घुम्ने त खेतमा के के भएर छ, कसो कसो भएर छ भनेर मैले खेततिर आएको छु होइन। हाम्रो यतातिर चाहिँ मसुर धेरै लगाएको छ योचोटि चाहिँ।
अनि बिचको चाहिँ यो लाहा हो। अनि मसुरो लगाएको छ नि धेरै जसो। अनि उतातिरको चाहिँ कस्तो पहेँलो छ कि गाउँ राम्रो छैन, यताको अलिअलि राम्रो छ, यतातिरको अलिअलि राम्रो छ, हरियो छ, उतातिरको चाहिँ पहेँलै छ। हाम्रो मम्मीले धनियाँ चाहिँ यहाँ लगाउनु भएको छ, लसुन पनि लगाउनु भएको छ यहाँ। यो चाहिँ लसुन हो, यहाँ चाहिँ धनियाँ लगाउनु भएको छ। अनि अरू ठाउँमा चाहिँ लगभग मसुरो धेरै छ क्या, हेर्नु न। तपाईँको उतादेखि लिएर न त्यहाँदेखि लिएर उतासम्म मसुरो छ। फेरि अगाडितिर यस्तो यस्तो यालाकारको चाहिँ उ छ कि गहुँ लगाएको छ। म चाहिँ बजारबाट आएर खेततिर यस्तो डुलिरहेको थिएन, घरबाट फोन आएर त खोकीको दबाई ल्याउनु नबिर्सिनु होला भनेर भन्नुभयो कि, मैले बिर्सिसकेँ त फेरि बजार जानुपर्ने भयो। अनि मम्मीले अर्को के त भन्नुभयो क्या, ज्वानो हो कि के त भन्नुभएको थियो, ज्वानो हो क्या सायद होइन, त्यो पनि लिन्छु अब फेरि गएर। अघि बिर्सिरहेको थिएँ, अब अहिले ल्याउनु पऱ्यो, अब के गर्ने, फेरि जानु पऱ्यो बजार। खासै टाढो छैन अब नजिक बजार, यहाँबाट अगाडि देखिन्छ नि हेर्नु त्यो टावर नजिकै छ। ए मम्मी त बाहिर जानुभयो त हो, मलाई मसब जान नदिएर।
दाना पकाउनु गरे पोकर गराउनु गरे।
त्यही त दाना साना क्या खाना दाना पकाउनु भनेर जानुभयो अब। यो भुन्टीलाई लिएर जानु पऱ्यो।
अब भात खाएर औषधि खानु पऱ्यो, दिन औषधि छ है।
भुन्टे ए भुन्टे जमिट यो यसरी सुता थिएन त बाफ्रे।
हेर्नु क्या गरेको उठेन। ओइ उठ।
यहाँ भाउजूलाई नास्ता दिउँ भनेको मम्मीले खालि भात मात्रै बनाउनु भएको रहेछ क्या। धन्न मैले अघि अन्डा ल्याएको थिएँ र अब त्यो अन्डाको अन्डा भुर्जी बनाइन्छ अनि नास्ता खाइन्छ त्यसको। यो अन्डाको चाहिँ यो साइडतिर रातो रातो देखिएछ कि, त्यही भएर यो अन्डा चाहिँ खराब हो। दुईवटा एउटा त घाटा लाग्यो, अब एउटामा कति बन्ने हो। एउटा अन्डा चाहिँ गयो खत्तम। यो अन्डा पनि खराब छ, यसमा के छ हेर्नु साइडमा। यो आजको दुइटै अन्डा खराब छ नि त। यसको साइडमा के देखिरहेको छ नि, यो अन्डाको भित्र निस्किएको रातो रातो चिज यो। मैले चाहिँ त्यो अन्डा नि हाम्रै गाउँको दोकानबाट किन्न, अब त्यहाँ गएर भन्छु अन्डा खराब छ, अर्को दिन भन्छु दिन दिनै बिचारे त हो। सुन्नु न, मैले यहाँबाट अन्डा लिएर गएको थिएँ नि, त्यो दुइटा अन्डा कुहियाको क्यार्नु पऱ्यो अब।
के भएको दुइटै
दुइटा अन्डा भित्रबाट पनि रातो रातो छ।
दुइटा कुहेका अरू लैजा,
हजुर त्यही त अहिले लिन आएको थिएँ घर, भाउजूलाई औषधि खुवाउनु पर्ने छ।
अर्को दुई अरू लैजा।
त्यो मागु तिनलाई।
फुटे अन्डा ल्याएका छन्, ऊ ल्याएका छन्, ऊ ल्याएर ऊ ती लैजा।
हजुर नाइ जग्गा फुटे अन्डा क्यार ल्याउँ म, अब फुटे अन्डा क्यार ल्याउँ।
फुटे अन्डा हामीले देखाउनु पऱ्यो नि।
मसँग भिडियो छ न, मसँग भिडियो छ। एउटा अन्डा चाहिँ कोटामा राखेको छु मैले, एउटा अन्डा चाहिँ फालिदिएँ मैले, मलाई थाहा थिएन नि त यहाँ आउनुपर्छ भन्ने।
के भइहाल्यो भित्र कालो भइहाल्छ यो
कालो क्या रातो रातो पुरै बच्चा हुन जस्तो थियो।
हो।
हजुर मैले चाहिँ त्यहाँबाट दुइटा अन्डा ल्याइसकेँ होइन। अब अन्डा फुटेर हेर्छु अन्डा कस्तो छ के छ। यो चाहिँ राम्रो छ लाग्छ, हेर्दा पनि राम्रो छ कि, यो त हेर्दा पनि राम्रो थिएन क्या, एउटा त विकार थियो हेर्दा बाहिरको। अब चाहिँ नास्ता पनि खाइसक्यो भने अब चाहिँ नुहाउन जानु पऱ्यो। मैले पानी अघिदेखि तातेको फेरि चिसो भयो होला त, एकछिन अझ तताउनु पऱ्यो, त्यसपछि नुहाउनु जानु पऱ्यो। मैले चाहिँ नुहाइदिएको आइसकेन। हाम्रो मम्मीले चाहिँ गेडागुडी पकाउन भन्नुभएको थियो किन, त्यसको लागि चाहिँ यहाँ आगो बाल्नुको लागि मैले दाउरा त लगाइसकेँ। तर बाल्नु पनि यसले रहेछ कि, अब यसले मलाई कस्तो लास्ट अप्ठ्यारो हुन्छ कि, म बाल्न सकिनु कि सक्दैन थाहा भएन। यति आगो बलिसक्नु पाए त हुने थियो, बल्ने पनि है। फाइनली आगो चाहिँ बल्यो। अब चाहिँ गएर गेडागुडी बिसाउनु पऱ्यो। गेडागुडी कहाँ राख्नुपर्छ मम्मीले? गेडागुडी चाहिँ मम्मीले यसमा भिजाएर राख्नुपर्छ। यो गेडागुडीको पानी खायो भने त को खाओस् पानी होइन। दालमा फ्राई गर्दाखेरि मसला पिस्न भनेको मसलामा हल्दी पनि छैन। यो बोक्रा यो के हो छिल्न लागेको लसुनको यो त पुरा उम्रिएको मात्रै छ यहाँ त। त्यही भए पनि अब अलिअलि निकालेर बनाउनु पऱ्यो, नत्र फेरि मसला भएन नि फेरि मजा आउन खान कि। त्यही भएर अलिकति यही भए पनि अब निकाल्नु पऱ्यो, अलिअलि निकालेर पिस्नु पऱ्यो। पिसेर त्यसपछि चाहिँ फ्राई गरेर आज म गर्छु पुरै सब काम होइन। रोटी सायद मम्मीले बनाउनुहुन्छ होला कि त रोटी पनि बनाउँछु। यो चाहिँ आज मैले गराउनु पर्नेछ। हाम्रो चाहिँ मसला पिस्ने चाहिँ यसमा हो न, यसमा अब यसमा कति कति मसला छन् त्यो ट्याक्कै कम्बिनेसन गरेर पिस्नु पऱ्यो। हो फाइनली बहुत टाइम लाग्यो पिस्न न। यसको तलतिर उ छैन कि के हो, यसो उ गर्छ नि सानो सानो डटहरू छैन नि, त्यो लास्टै चिप्लोको चिप्लो हुन्छ क्या, लास्टै टाइम लाग्छ यसमा त। हो यो तलतिर थिएन र जोस अब चाहिँ भयो जस्तो लाग्यो। यो चाहिँ 3-4 दिनको लागि हो, फेरि आज सबै हाल्ने कि 3-4 दिनको लागि ट्याक्क थोरै थोरै गरेर हाल्ने हो क्या। यो चाहिँ भयो। अब यो चाहिँ एउटा डब्बामा ट्याक्कै कुन डब्बा हो, यो डब्बामा हालेर लगिन्छ। यसलाई चाहिँ यस्तो ट्याक्कै गर्ने, यो खस्ला यार, यसलाई चाहिँ यसमा हालेर लगिन्छ। त्यही त आजबाट हल्दी सकियो यो घरको। यस्तै हुन्छ आगोमा पकाउन लागेपछि एउटा काम गर्नको लागि बाहिर जानुपर्छ, यता आगो निभिजान्छ। दुर्गा साहब आस लाग्यो त्यहाँ।
त्यो आश लाख के भयो। अब चाहिँ म कपडा उठाउँछु, कपडा उठाएर बाख्रा पनि भित्र बन्नुपर्छ। आज मम्मी अहिलेसम्म आउनु भएन क्या। युनिसा आमा आउनु भएन त अहिलेसम्म। खै आमा खै आश त लाग्दो रहेछ, के भयो, आफू त गइएन। अब अहिले चाहिँ साँझको 6 बज्न लागिसक्यो न, मम्मी अहिलेसम्म आउनु भएको छैन। मैले चाहिँ यो दाल चाहिँ पाकिसकेको रहेछ न, कुकरबाट भर्खर निकालेँ। अनि बाख्रा पनि भित्र बानिहालेँ, कपडा पनि राखिसकेँ। अनि यो मसला पिसेको मसला यसमा हालेर फ्राई त गर्नु पर्ने त तेल कहाँ छ, अलिकति जिरा हाल्ने। त्यसपछि चाहिँ मैले यो हाल्नुपर्छ नि, के के छ न यो के अरे लसुनको पात र अलिकति हरियो खुर्सानी, हरियो होइन सुक्खो खुर्सानी। अब चाहिँ भयो जस्तो लाग्ने। यसमा चाहिँ म अब यो दाल हालिदिन्छु। यसलाई चाहिँ झ्याउँ पारेर एकदम जोरसँग हाल्नुपर्छ फेरि। हाम्रो मम्मी चाहिँ भर्खर आउनु भयो। हाँ किन
यो कानो अझले खाँदा अन्त
यो कहाँ आयो त्यहाँ?
म त यस्ता झ्याउ लाग्दा नि अझले नै।
द अब त्यो बानेको चाहिँ त्यो अझ निक्लेको त्यो युनिसा अघिदेखि खाना खाना चाहिँ भोक लाग्ला भने अहिले आएर भोक लाग्यो बाबा भन्नु लाग्यो। अब ओ युनिसा कहाँ गयो फेरि? फाइनली हाम्रो खाना पनि पाकिसक्यो। हाम्रो भुन्टेले फेरि आज पनि मम्मीले यस्तो राम्रो सेक्न यस्तो सुतीको कि भुन्टे सरकार सुतीको न। अब चाहिँ हामी यो रोटी खाएर यो गेडागुडी हल्का स्पाइसी भइदियो क्या गेडागुडी, त्यही भएर भाउजूले अलिकति त्यसमा गेडागुडीमा सिर्फ गेडागुडी मात्र खानुपर्छ, रसा खानु भनेको रसा स्पाइसी भइदियो न, गेडागुडीमा दुध हालेर त्यसरी खानुपर्छ। भाउजूले त कसरी कसरी पिरो भएको, मैले पिरो बनाउनु खोजेको थिएन तर पनि कसरी कसरी भएको। मम्मी खानु हुने कि अब मम्मी खान सक्नुहुन्छ कि नै, अब मम्मीले पनि त्यसरी दुधहरू खानुहुन्छ, सबै म खाने हो अब आज। हजुर क्या त भन्नु लागि थिएँ। सो खाना खाएर भेट्नेछु भोलिको भिडियोमा। बाई।